नमस्कार आदरणीय दर्शक महानुभावहरू, दिनान्ते च पिबेत दुग्धम निशान्ते च जलम पिबेत भोजनान्ते पिबेत तक्रम वैद्यस्य किम प्रयोजनम। आयुर्वेदको ग्रन्थमा भनिएको छ, दिनान्ते माने रातिमा खाना खाएर सुत्ने बेलामा, सुत्नुभन्दा पूर्व एक ग्लास दुध कमसेकम पिउनु साह्रै राम्रो मानिन्छ। अनेकौं पोषक तत्त्वहरू हुन्छन्, कल्याणकारी हुन्छ। यसै प्रकारले जब राति समाप्त हुन्छ, बिहान हुन्छ, सुतेर उठेपछि जल पिउनु साह्रै राम्रो मानिन्छ। यसलाई उषापान भनिन्छ, कल्याणकारी हुन्छ। 60% रोगलाई त त्यस्तै भगाउँछ, अन्य त कति हो कति हैन। यसै प्रकारले जति पनि शरीरको जैवीय संरचनाहरू छन् ती सबैको समुचित क्रियाशीलताको लागि शुद्ध जल बिहान साह्रै कल्याणकारी मानिन्छ। यसै प्रकारले भोजनान्ते पिबेत तक्रम, भोजन गरिसकेपछि दिउँसोको मोही पिउनु साह्रै हितकर हुन्छ। के हुन्छ भने हाम्रो पेटमा भोजन खाइसकेपछि त्यहाँ जठराग्नि भन्छ, आगो हो त्यो खाना पचाउने काम गर्छ। तर त्यहाँ चिसो पानी पिइदियो भने त्यो आगोलाई निभाउँछ। यस कारणले गर्दाखेरि त्यति बेला अरू चिज नपियो र के गर्ने भन्दाखेरि मोही पिउनुलाई साह्रै उत्तम मानिन्छ। त्यसले जठराग्निलाई सकारात्मक बनाउँछ फेरि, हैन। वैद्यस्य किम प्रयोजनम, किन वैद्य चाहियो रे भने यति हितकर हुन्छ। यो जुन दिनचर्यामा समावेश गरौँ। यसै प्रकारले वामसाई दुई भञ्जनो सनमुत्री दुई पुरुषिकः स्वल्प मैथुनकारी च शतं वर्षाणि जीवति। अर्थात् देब्रे कोल्टो बढी मात्रामा सुत्ने, हैन। यसै प्रकार दिउँसो दिनमा दुईपल्ट भोजन गर्ने भनौँ न, छपल्ट जति अब लघुशङ्का गर्ने, दुईपल्ट मलत्याग गर्ने, यसै प्रकारले थोरै मात्रामा भनौँ विषय कामना गर्ने, यसै प्रकारले र यसरी यी कुराहरूमा हामीले यदि व्यवस्थित गर्न सक्यो भने त्यस्तो व्यक्ति 100 वर्षसम्म बाँच्न सक्ने सम्भावना एकदम बलियो रहन्छ। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक सुस्वागतम। अब आजको पञ्चाङ्गको बारेमा जानकारी गरौँ। श्री सूर्य उत्तर दक्षिणायने श्री साके 1943, नेपाल सम्वत 1141, विक्रम सम्वत 2078 साल आश्विन महिनाको 11 गते, तदनुसार सन् 2021 सेप्टेम्बर महिनाको 27 तारिक सोमबार, आश्विन कृष्ण पक्ष षष्ठी तिथि दिउँसो 1:03 तत्पश्चात सप्तमी तिथि, रोहिणी नक्षत्र, सिद्धियोग भद्राकरण आनन्दादिमा प्रवर्ध योग, चन्द्रमा वृष राशिमा भ्रमणशील रहला। काठमाडौँमा सूर्योदय आज बिहान 5:55 भएर सूर्यास्त साँझ 5:53 हुनेछ। आज सप्तमी श्राद्धम छ, पर्यटन दिवस पनि छ। आजको राशिफल मेष राशि। ग्रह गोचर शुभ र सफलताकारक छ। सुख सम्पन्नता बढ्ला, धन यशमान बढ्नेछ, आफन्तको बीचमा आनन्द रहनेछ। यसै प्रकारले बोली र व्यक्तित्वको प्रभावमा कमी आउने देखिँदैन। आर्थिक पक्ष पनि बलियो बन्ला, समस्याको समाधान भइराख्नेछ। तथापि अरूको भरमा बस्नु होइन, कुनै प्रकारको विवादादमा पर्नु, बोली व्यवहारमा पनि अलिकति विचारै गरेर सदुपयोग गर्नु राम्रो रहला। यसै प्रकारले संयम र विवेकले नै कार्य गर्नु हितकर रहला र ध्यान र ऊर्जालाई शुभ र दीर्घकालिक धनवर्धक र यशवर्धक कार्यमा केन्द्रित गर्नु हितकर रहला। वृष राशि समय अत्यन्तै अनुकूल फलदायक छ। आरोग्यता बढ्ला, आर्थिक पक्ष बलियो बन्ला, सुख सम्पत्ति ऐश्वर्य बढ्नेछ, मन अनुकूलको कार्य बन्ला, मिठो भोजन पाउनुहुनेछ, हाँस विलासमा रुचि रहला, सुखी र सफल रहनुहुनेछ। मिथुन राशि समय त्यति अनुकूल फलदायक छैन, खर्च बढेको लाग्ला, भागदौड व्यस्तता अस्थिरता रहला, कुनै पनि प्रकारको शारीरिक आर्थिक जोखिममा पर्नु, नियम कानुनलाई तोड्नु, लोभ लालचमा पर्नु उचित नहोला। हैन, चोरी ठगी विश्वासघातीप्रति सचेत रहनु पर्ला। संयम र विवेकपूर्वक योजना र बजेट बनाई कार्य गर्नु बेस रहला। कर्कट राशि समय अत्यन्तै शुभ र सफलताकारक छ। आकस्मिक रूपमा आर्थिक प्रगति हुन सक्छ।
सामदाम दण्ड भेदको बलले सफलतालाई प्राप्ति गर्नुहुनेछ। सुख सम्पत्ति ऐश्वर्य बढ्नेछ। रोकिएको कार्य बन्ला, रोकिएको धन उठ्नेछ, विजयश्री मिल्नेछ। सिंह राशि कर्मयोगी रहनुहुनेछ। प्रयासरत कार्य बन्ला, उन्नति होला, पदोन्नति होला, मान यश सुख सम्पत्ति ऐश्वर्य बढ्नेछ, विजयश्री मिल्नेछ, उच्चाधिकारीको साथ पाउनुहुनेछ, सुखी र सफल रहनुहुनेछ। कन्या राशि समय शुभ र भाग्यवर्धक छ। धर्म कर्म आकर्षण बनिरहला। मान सम्मान सुख सम्पत्ति ऐश्वर्यमा कमी आउने देखिँदैन। आनन्दित रहनुहुनेछ, प्रगतिशील रहनुहुनेछ। तुला राशि चन्द्रमा आठौं स्थानमा राहुसित भ्रमणशील छ। समय त्यति अनुकूल फलदायक छैन। कुनै पनि प्रकारको शारीरिक आर्थिक जोखिममा पर्नु उचित नहोला। अग्नि भय, विस्फोटक भय, जल भय, विष भय, हिंसक प्राणी भय, सङ्क्रमण भय आदिप्रति सचेत रहनु पर्ला। यसै प्रकारले चोर शत्रु षड्यन्त्रकारीप्रति सचेत रहनु पर्ला। ऋण रोग र शत्रुप्रति सचेत रहनु पर्ला। वृश्चिक राशि समय अनुकूल फलदायक छ। सुख सम्पन्नता बढ्ला। धन यश मान आरोग्यता बढ्नेछ। मन अनुकूलको कार्य बन्ला। मिठो भोजन पाउनुहुनेछ। हाँस विलासमा रुचि रहला। सुखी र सफल रहनुहुनेछ। ख्याति फैलिनेछ। धनुराशि समय अत्यन्तै अनुकूल फलदायक छ। आरोग्यता बढ्ला, आर्थिक पक्ष बलियो बन्ला, शत्रुलाई जित्ने क्षमता बढ्ला, घर परिवारको स्थिति अनुकूल रहला, कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ, रोकिएको कार्य बन्नेछ, समयले साथ दिनेछ, विजयश्री मिल्नेछ। मकर राशि समय अत्यन्तै अनुकूल फलदायक छ। बौद्धिकता, रचनात्मकता, कलात्मकतासित सम्बन्धित कार्य बन्नेछन्। यसै प्रकारले विद्या बुद्धि अनुसन्धानको क्षेत्रमा पनि प्रगति गर्नुहुनेछ। सुख आनन्द ऐश्वर्य बढ्नेछन्। यसै प्रकारले इष्टमित्र प्रेम पात्र सन्तानको सहयोग समर्थन मिल्नेछ। समयले साथ दिनेछ। सुखी र सफल रहनुहुनेछ। कुम्भ राशि समय मिश्रित फलदायक रहला। शुभाशुभको स्थिति रहला। धनको आवागमन भइरहनेछ। टाढाको यात्राको बेलामा ठुलो रकमको लगानीको सम्बन्धमा महत्त्वपूर्ण कागजपत्रमाथि हस्ताक्षर गर्दा सचेत रहनु पर्ला। कुनै पनि प्रकारको शारीरिक र आर्थिक जोखिममा पर्नु, नियम कानुनलाई तोड्नु, अरूको भरमा बस्नु, विवादमा पर्नु उचित नहोला। सोची विचारी धैर्य संयम र विवेकले नै कार्य गर्नु हितकर रहला। मीन राशि समय अत्यन्तै अनुकूल फलदायक छ। पराक्रम स्थानमा राहु र चन्द्रमा भ्रमणशील छन्। आँट साहस पराक्रम त बढ्ला नै। यसै प्रकारले गरिएको प्रयास र परिश्रमको मिठो फल पाउनुहुनेछ। आफन्तको साथ पाउनुहुनेछ। यात्रामा सफलता पाउनुहुनेछ। लेखन प्रकाशनसित सम्बन्धित कार्य, रहस्यमय विषयहरू, कूटनीतिसित सम्बन्धित कार्यहरू, केमिकल मेसिनरीसित सम्बन्धित कार्यहरू आदि क्षेत्रमा पनि प्रगति गर्नुहुनेछ। समयले साथ दिनेछ। सुखी र सफल रहनुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, कुनै पनि प्रकारको समस्या अथवा जिज्ञासाको समाधान खोज्नको निमित्त हामीलाई अवश्यमेव सम्पर्क गर्नुहोला। साथै आफ्नो समस्याहरूको पनि उल्लेख गर्नुहोला। हाम्रो ठेगाना यस प्रकार छ: thenepaltop@gmail.com, अर्को jagatgurujyotishacharya b@gmail.com। ज्योतिषशास्त्रको मान्यता अनुसार राजा नाम करोति रङ्कम रङ्कम नाम राजामेव च, अर्थात् शनिग्रह अथवा विधि राजालाई रङ्क बनाइदिने गर्छ र रङ्कलाई राजा बनाइदिने गर्छ। कारण कि हाम्रो दुई कुरा छ। एउटा त के छ भने हामीले जन्म जन्मान्तरमा जुन राम्रो कर्म गर्यौँ त्यही सौभाग्य भएर हामीलाई सौभाग्यको प्राप्ति भयो। त्यस्तो बेलामा रङ्कबाट व्यक्तित्व राजा बन्न सक्ने सम्भावना बलियो बनेर आउँछ, हैन। तर यदि जन्म जन्मान्तरमा गरिएको अशुभ कर्मको प्रायश्चित स्वरूप जब समय आइराखेको छ भने त्यति बेला हैन राजाबाट रङ्क बनिन सक्ने सम्भावना बनेर आउँछ, हैन। त्यो प्रारब्धको प्रभाव त्यसमा बलियो हुन्छ। किनभने भौतिक जति पनि अथवा भोगको कुराहरू विशेष रूपमा प्रारब्धजन्य बढी हुन्छ। पुरुषार्थ भनौँ न अलिकति माध्यमको मात्रै काम गर्ने गर्छ। किनभने हेरौँ अब भनौँ हस्तिनापुरको साम्राज्यको स्वामीको बनेर बसिरहेको थिए दुर्योधन, तर कर्म के गरिराखेका थिए? राम्रा कर्महरू गरिराखेका थिएन। धेरै यस्ताहरू हुन्छन्, गलत कर्ममा लागेका व्यक्तिहरू पनि वैभवशाली छन्, समृद्धि प्राप्ति गरेका छन्, ठुला ठुला पद प्रतिष्ठा प्राप्ति गरेका छन्। तर जब त्यो पुण्य क्षीण हुन्छ, एक त कुकर्म गरेर चाँडै क्षीण भएको हुन्छ, हैन, र एक त्यो क्षीण त हुन्छ नै, अनि त्यो के हुन्छ, त्यो पुरानो पुण्यको फल क्षीण भएपछि फेरि जब उसले गरेको अशुभ कर्मको प्रतिफल जब प्राप्ति हुन थाल्छ, त्यसपछि उनलाई हैन दिउँसै तारा देखिन्छ, हैन नष्टभ्रष्ट भएर जान्छन्, हैन। हेरौँ न कस्तो महाभारतको उपलब्धि भयो, अथवा व्यवहारिकमा पनि हामी धेरै हेर्न सक्छौँ। त्यही कुराहरूमा विशेष रूपमा हामीले ध्यान दिनुपर्छ। असलताले युक्त सफलता नै हाम्रो जीवनमा काम गर्छ, हैन। रेतले बनाएको घर महल भन्दा त, हैन, सुनको लङ्का भन्दा त, हैन, के त हिमालय नै बढी कल्याणकारी, कैलाश धाम नै कैलाशपतिको लागि कल्याणकारी। यसकारणले कैलाशपति अजर अमर अविनाशी शाश्वत सत्य सनातन छन्, शिव छन्, कल्याणकारी छन्, हरेक वैभवले परिपूर्ण छन्, हैन। किनभने उनको जीवन शाश्वत छ, शुद्ध छ, परम कल्याणकारी छ। तर मायारूपी लङ्का छैन, अर्थात् हैन असलताले हीन सफलता छैन, असलताले युक्त सफलता छ। रावणको सफलता असलताले हीन थियो, रेतले बनाएको महल जस्तै थियो, यस कारणले चकनाचुर भएर गए। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणबाट म राजगुरु जगतगुरु वीरेन्द्र परमहंस ज्योतिषाचार्यजीलाई बिदा दिनुहोस्। आजको यहाँहरूको दिन सुखद र शुभमय बितोस्। नमस्कार।